झापाका पालिका प्रमुखहरुले शपथ लिएका छन्। प्रमुख निर्वाचन अधिकृत तथा जिल्ला न्यायाधीश गिरिराज गौतमले उनीहरूलाई शपथ खुवाउनु भएको हो। शपथ ग्रहणपछि नवनिर्वाचित पालिका प्रमुखहरूले के प्रतिक्रिया दिएका छन् त? सहकर्मी सुदीप अधिकारीको रिपोर्ट।
पूर्वक प्रतिज्ञा गर्छु, ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै गाउँपालिका अध्यक्ष पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारिताका साथ गर्नेछु।
अहिले अब जुन हिसाब किताबले जनमत अभिमत प्राप्त भयो, अब मैले अभिमत प्राप्त गरिसकेँ। अब त्यो जनतालाई कसरी खुसी पार्ने होइन, कसरी गर्ने त्यसैमा मात्रै अलिकति म केन्द्रित छु। अलिक कसरी खुसी पार्न सकिन्छ, कसरी समृद्धि कचौरा लाग्छ, कसरी समृद्धि बनाउन सकिन्छ, सुशासन कसरी ल्याउन सकिन्छ होइन, न्याययुक्त वितरण कसरी गर्ने, त्यही कुरामा चाहिँ अलिकति।
अत्यन्तै सुखद अनुभूति पनि भएको छ र अर्को कुरा भनेको धेरै ठुलो जिम्मेवारी छ। अझ जनताको चाहना र चाहिँ अपेक्षाहरू धेरै छ। त्यो अपेक्षालाई चाहिँ कसरी पुरा गर्ने हो भन्ने कुराहरू पनि चाहिँ मतलब त्यो च्यालेन्जलाई पनि मैले फेस गर्नुपर्छ भन्ने कुरा पनि सँगसँगै दुईटा कुराहरू चाहिँ जोडिएको छ।
अघिल्लो कार्यकालमा तपाईँले धेरै कामहरू गर्नुभएको छ, दोस्रो कार्यकालमा के गर्छु नयाँ भन्ने चाहिँ तपाईँलाई लागिरहेको छ?
अब पहिलो कार्यकालमा पनि धेरै नयाँ कुराहरू र एकदम महत्त्वपूर्ण कुराहरू गरेका छौँ र ती कुराहरू लगभग चाहिँ के भने अन्तिम अवस्थामा आइसकेका छन्। त्यसो हुनाले हिजो बनेको जगलाई पुरा गर्नु सबभन्दा पहिलो कर्तव्य हो।
जनताले अभिमत दिएको छ, जनताले मलाई चाहिँ फेरि दोस्रो कालको लागि निर्वाचित गराएको छ। स्वाभाविक रूपमा जनताका मतलाई सिरोपर गरेर त्यो जुन सम्मान गरेको छ त्यो सम्मान पाउँदा खुसी त छँदैछु र त्यसको साथसाथै थप जिम्मेवारी बढाएको छ र यो खुसी सँगसँगै चुनौती पनि बढाएको छ। त्यो चुनौतीलाई चाहिँ एउटा अवसरको रूपमा पनि ल्याएको छु।
अब मलाई यो सब अब जिम्मेवारी थप भएको बोध भएको छ। बुद्ध शान्ति गाउँपालिकाको सम्पूर्ण आमा बुवा दाजुबहिनी दिदीबहिनी जुन एउटा विश्वास लिएर एउटा युवालाई दिनुभएको छ, अब मैले केही गरेर एउटा देखाउनुपर्छ। उहाँहरूले गरेको मतदानको मैले प्रत्येक क्षणको ऋण तिर्नुपर्छ र एउटा केही बुद्ध शान्तिलाई परिवर्तन गर्नुपर्छ भन्ने सोच राखेको छु।
नयाँ भिजन के हुनेछ तपाईँको?
अब मैले एउटा गाउँपालिकामा गएपछि एउटा कार्यविधि बनाएर अब कानुनी रूपले के गर्न सकिन्छ र बुद्ध शान्तिलाई कानुनी ढङ्गले अगाडि बढाएर जानुपर्छ, विधि नीति अनुसारले चल्नुपर्छ, कसरी चलेको छ योभन्दा अगाडि भन्ने कुरालाई परिमार्जित गर्दै राम्रो कुरालाई शिरोधार्य गर्दै र अरू कुरालाई विविध तलमाथि भएको कुरालाई अब हामी युवाहरूले केही परिवर्तन गरेर जानुपर्छ भन्ने सोच राखेको छु।
शपथ खाए पछाडि जिम्मेवारी थपिएको अनुभूति मेरो छ। जनताप्रतिको वफादारी थपिएको अनुभूति लिएको छु मैले। अब जनताको हितमा बढीभन्दा बढी कसरी काम गर्न सकिन्छ त्यो दिमागमा अहिलेदेखि नै नाच्न थालिसकेको छ। त्यो कारणले गर्दा एकदम जिम्मेवारी थपिएको अनुभूति छ।
नयाँ भिजन के ल्याउनु भएको छ, अब नयाँ सोच के छ तपाईँको?
नयाँ भिजन कार्यक्रमहरू जनतालाई प्रत्यक्ष रूपमा फाइदा हुने कार्यक्रमहरू के के गर्न सकिन्छ त्यो कार्यक्रमहरूलाई विशेष रूपमा मेरो प्राथमिकताका साथ यो कार्यक्रमहरू अगाडि बढाउन म यसपालिको नयाँ बजेटमा ल्याउँदैछु।
झापाका नवनिर्वाचित पालिका प्रमुखहरूले भर्खरै शपथ ग्रहण सक्नुभएको छ, शपथ लिइसक्नु भएको छ। मान्य जिल्ला न्यायाधीशसँग उहाँहरूले शपथ लिइसक्नु भएको छ र उहाँहरूले शपथ लिइसकेपछि एउटा प्रतिज्ञा गर्नुभएको छ र उहाँहरूले बाचा गर्नुभएको छ, अबको हाम्रो पालामा हामीले पालिकालाई नमुना खालको बनाउनेछौँ भनेर आफ्नै दाबी पनि उहाँहरूले गरिराख्नु भएको छ। हिमशिखर टेलिभिजनका लागि क्यामेरामा सूर्य तिमसिनाका साथमा सुदीप अधिकारी, चन्द्रगढी, झापा।